सो गाइज, आज चाहिँ अलिकति धेरै नै कन्सोल छ यहाँ है, हेर्न सक्नुहुन्छ। सो तिनवटा कन्सोल छ ओभरअल है। यो चाहिँ पुरानै हो, तिनवटा नयाँ कन्सोल छ। सबसे यहाँभरिको फेभरेट, मेरो पर्सनल फेभरेट मियो मिनी है। अफकोर्स यसको स्पेसिफिकेसन यस प्रकार छ है, मियो मिनी। तर यो पनि राम्रो छ है, R36S भन्ने हो। मियो मिनी एट ग्ल्यान्स है, यसरी हेर्न सक्नुहुन्छ। यताउता ब्रान्डिङहरू यस प्रकारको छ। यसलाई एकैछिन अटोमेटिक स्लिप मोडमा जान्छ है। मैले यसलाई चाहिँ सेट गरिसकेँ। यो दुइटा चाहिँ फ्रेस हो, तर यसलाई मैले खोलिसकेँ अलरेडी। पिसिबी तपाईँलाई देखाइदिन्छु है कस्तो छ भनेर। यो चाहिँ नर्मल, यसमा चाहिँ त्यस्तो ब्रान्डिङमा काम गरेको छैन, हेर्न सक्नुहुन्छ है त। सो यहाँ लास्ट टाइम जुन गेम मैले खोलेको थिएँ त्यसैमै रेज्युम हुन्छ है त। मियो मिनीमा चाहिँ है, मियो मिनी प्लस हो है त, यो मियो मिनी प्लस। यसको बक्स पछाडि चाहिँ मियो मिनी प्लस है त। यसको बक्स चाहिँ यो हो। सो यसको किनभने यसको तपाईँको लाउड छ अलिकति भनेर मैले यसलाई खोलिसकेँ है, किनेकै दिन खोलेको यो चाहिँ है। खोलिसकेँ, चार पाँच छवटा स्क्रु हो, निकालिसकेँ। सो यसमा मैले चाहिँ यहाँ सफ्ट केही राखिदिन्छु यो ट्रिगरमा। यो चाहिँ माइक्रो स्विच नभएर जस्ट ट्याक्टाइलवाला हो, तर पनि तपाईँको यसको पिसिबी चाहिँ एकदम राम्रो क्वालिटीको छ है त। रक चिप भनेर लेखेको छ, यसको चिप यही हो, रक चिप भनेर है त। RK3326 भनेको रेट्रो दुनियाँको एकदम कमन चिप हो। यसको लागि धेरै कस्टम ओएसहरू बनेको छ है। अनि यो तपाईँको निन्टेन्डोको त्यो एटोमिक पर्पल ट्रान्सप्यारेन्ट कलरको चाहिँ तपाईँको यो रेप्लिकेट गर्न खोजेवाला हो है त। यो यसमा दुईवटा एसडी लाग्छ है। म तपाईँलाई अर्कोवाला फ्रेसवालै देखाउँछु। हुन त त्यो नि फ्रेस हो, जस्ट मैले स्क्रु खोलेको मात्रै हो। सो यसको हेर्न सक्नुहुन्छ है त। किन मलाई मियो मिनी मनपर्छ बढी, एउटा सिम्पल सिम्पल कुरा चाहिँ, जस्तै यसको ब्याट्रीहरूमा केही ब्रान्डिङ छैन होइन, which is not a bad thing है। यसले हामीलाई बग त गर्दैन गर्नलाई, तर त्यही पनि। अनि यहाँ तपाईँको गेम कन्सोल मात्र भनेर लेखाएको छ कि like this is a factory made of course. 3500 एमएएचको battery पनि छ, which is very good for a retro handheld है। तर जस्तै मियो मिनीको ब्रान्डिङ हेर्नु न तपाईँले साइड बाई साइड है त। मियो मिनी कस्तो प्रिमियम छ है तपाईँको है त। सो ट्रिगर पनि म तपाईँलाई पालै पालो प्रेस गरेर देखाइदिन्छु, हेर्नु है। अब यसको हेर्नु, सुनिँदै सुनिन्न। क्यामेराको नजिक मैले यहाँ माइकको नजिक लिएर जान्छु है त। यो चाहिँ तपाईँको R36Sको, अबको चाहिँ मियो मिनीको है, मियो मिनी प्लस हो, तर मैले यो भिडियोमा चाहिँ मियो मिनी भनिरहेको छु है त गाइज है। सो because तिनीहरूले सेम नै। अनि यो मैले चाहिँ तपाईँको यो पिन, पेपर पिन लगाएको है त, यो तपाईँको भाँचेर यो लगाएको है त। मैले मेरो पर्सनल कलर प्रेफरेन्स दिनलाई यो चाहिँ यस्तो चाहिँ हुन्न, यहाँ इयरफोन ऊ हुन्छ, मैले जसै भाँचेको क्या तपाईँको पिन हुन्छ नि उसमा लगाउनेवाला, ए कता छ, त्यसलाई भाँचेर जस्ट कस्टमाइज मात्र गरेँ है। तपाईँले निलो रातो जस्तो पनि गराउन सक्नुभयो। 3.5 एमएमको ज्याकमा लाग्छ। तपाईँले आफ्नो फोनमा पनि यो टेक्निक युज गर्न सक्नुहुन्छ है। त्यस्तो झर्दा पनि झर्दैन है, ठिक्क भएर बस्छ क्या। सो कलरफुलहरू हेर्दाखेरि मियो मिनी राम्रो छ है। ओभरअल मैले यो दुइटाहरू धेरै टाइम दिनै पाएको छैन यो दुइटामा। यसको पनि म तपाईँलाई टर्न अन गरेर देखाइदिन्छु। यो वाला टर्न अन गर्छु because त्यसको मैले ब्याट्री डिसमेन्टल गरिसकेँ है। ओ सो मियो मिनीको देखाउँछु त। मियो मिनीको तपाईँको ब्याट्रीमा पनि ब्रान्डिङ छ नि, ब्याट्री चाहिँ इन्टरचेन्जेबल हो है त। यो र योमा सेम तपाईँको ऊ लाग्छ है, सेम तपाईँको यो जेएसटी ऊ लाग्छ है त, जेएसटी केबल लाग्छ। मियो मिनीको ब्याट्रीमा पनि ब्रान्डिङ छ। I mean the company serious toward Miyoo Mini है त। म भल्युम हल्का कम गरेँ। सो सबै कुरामा अनि यो फन्टहरूदेखि लिएर, तर पिसिबी चाहिँ यसको पनि राम्रो छ है। म तपाईँलाई पिसिबी देखाइदिन्छु है। हल्का ब्याकग्राउन्ड म्युजिक कम गरिदिन्छु है त। सो यसको पिसिबी नराम्रो भन्न मिल्दैन है, पिसिबीको क्वालिटी चाहिँ पनि राम्रो छ। यो पनि तपाईँको मोटै छ, प्लास्टिकको क्वालिटी पनि it's not that bad है त। जस्ट यसको चाहिँ यो पछाडि जुन यो लेख्यो नि है, यो जुन एकदम चिल्लर घरमै प्रिन्ट गरेको टाइपको भयो क्या यो। मैले घरमै मेरै प्रिन्टर लियो भन्दा राम्रो केही यहाँ प्रिन्ट गरिदिन सक्थेँ होला सायद। I mean भन्न खोजेको कि केही अरू केही हुन सक्थ्यो। गेम कन्सोल लिएर यो नन ब्रान्डिङ छ नि जुन हो, यसले चाहिँ अलिकति चिप देखाउँछ क्या। यसलाई चाहिँ ट्रिगरले पनि बरु चिप देखाउनु, ट्रिगर चिप छ फेरि है, ट्रिगर चिप छ, तर पनि यसलाई चिप देखाउने भनेको यो स्टिकरले हो, जुन तपाईँले आफू अरू फेन्सी मारियो सारियोको स्टिकर लगाएर नि कभर गर्न सक्नुहुन्छ है त। यो it's not a deal breaker. Moreover तपाईँले पिसिबी हेर्नुहुन्छ भने स्पिकर पनि तपाईँले दुइटा हाल्न सक्नुहुन्छ, यहाँ ठाउँ छ है। तर यसमा ठाउँ छैन, तपाईँले आफैले डिआइवाई गरेर यता यता कतै छिराउन सक्नुहुन्छ है त। यहाँ र यहाँ ग्रिल छ तपाईँको है, तर artificial grill, it's not actually grill but artificial grill छ, प्लास्टिकमै बनाएको होला।
अनि यस प्रकारको छ, इजिली रिप्लेसेबल छ यो ट्रिगरहरू, बाइचान्स भोलि बिग्रियो भने है त। त्यो चाहिँ छ। मैले मियो मिनी चाहिँ खोलेको छैन because I didn't wanted to risk it। खोल्न ठुलो कुरो त होइन, यसको पनि चारवटा स्क्रु मात्रै हो है, यसको छवटा भए जस्तो, तर यो अझै सानो छ इन कम्पेयर। मैले तपाईँको पिएसपी चाहिँ कम्पेयरकै लागि राखेको है त, पिएसपी भन्दा धेरै सानो छ यो पनि। अनि यो चाहिँ पिएसपी भन्दा तपाईँको अलिकति सानो छ यो पनि है त। तर मियो मिनी अझै सानो छ है तपाईँको, इनफ्याक्ट स्लाइटली सानो छ, because मियो मिनी प्लस भए पनि तपाईँको मियो मिनी सानै छ क्या। I mean handle चाहिँ वान ह्यान्ड यसलाई गर्न अलिक गाह्रो हुन्छ है त। वान ह्यान्ड तपाईँले चलाउनुहुन्छ भने योवाला R36S गाह्रो हुन्छ वान ह्यान्ड चलाउन भने। यसलाई तपाईँले वान ह्यान्ड पनि तपाईँको रोल प्लेइङ गेम्सहरू खेल्न सक्नुहुन्छ है त। त्यो गेमहरू लाइक पोकिमोन खेल्न सक्नुहुन्छ वान ह्यान्डले इजिली खेल्न। मेरो त हात लामो छ है त, सो मलाई त क्राम्पल्ड फिल हुन्छ यस्तो कन्सोलहरू, जुन कन्सोलको दोष होइन, मेरै हातको दोष हो। तर जेनरली मिडियम ह्यान्डको लागि चाहिँ केही नै फरक पर्दैन है त। सो मोरओभर योवाला मजा, ल्यान्डस्केपवाला मजाको लागि ल्यान्डस्केपवालै तपाईँले किन्नु पऱ्यो। फर्स्ट पर्सन सुटरहरू चाहिँ तपाईँको ल्यान्डस्केपमै मजा आउँछ मेरो एक्सपिरियन्समा है। तर तपाईँको अब रेट्रो गेमिङको लागि त तपाईँको क्राम्पल्ड भए पनि गेट्स the job done भन्ने जस्तै कुरा हो कि। अब सो अब यसलाई देखाऊँ है सुरुमा। यस प्रकारको छ है त सिस्टम, हेर्नु है। अब तपाईँलाई खेलेर देखाउनु पर्दा अफकोर्स गेम बोय आएमा गेम बोय नै खेल्न चाहन्छु है। सो एडभेन्चर आइल्यान्ड भनिरहेछ, खेलिदिउँ न त। यो ओरिजिनल गेम बोयको ब्ल्याक एन्ड व्हाइटवाला गेम बोयको है त यो अहिले मैले खेलिरहेको है। सो यो R36S भनेको एभ्री तपाईँको रेट्रो लभरको एउटा ड्ररमा तपाईँको छ क्या, एभ्री रेट्रो लभरको है त ग्लोबल्ली है। सो त्यही भएर मैले पनि एज अ रेट्रो कलेक्टर एउटा तपाईँ लिनै पऱ्यो भनेर लिएको है त। सो मसँग यसमा खेल्न मिल्ने डिभाइस त इन्डिभिजुअल फिजिकल डिभाइसै छ है त। त्यो तपाईँ भन्नु पिएसपी भन्नु जे भन्नु, अब एनइएसहरू छोडेर धेरै ओल्ड कन्सोल छोडेर ह्यान्डहेल्ड मोडमा त मसँग मस्त छ। तर पनि यसमा तपाईँको एउटा कन्भिनियन्स, एउटा नयाँ कुरा पनि ट्राई गरौँ भन्ने हिसाबले है त यो तपाईँले लिन सक्नुहुन्छ है एउटा। तर यसले कुनै पनि दिनमा मैले यो र पिएसपी पिक गर्नु पऱ्यो भने I would pick PSP of course है। सो गाइज मैले तपाईँको एडभेन्चर आइल्यान्ड खोलेँ है। सो ब्राइटनेस अझै कम गऱ्यो भने चाहिँ स्क्रिनमा अझै देखिनलाई इजी हुन्छ जस्तो लाग्यो मलाई है। एकदम इजी छ है त नेभिगेट गर्न, तपाईँको नेभिगेट गर्न गाह्रो छैन। सो मैले फर्दर अझै ब्राइटनेस चाहिँ घटाएँ यसको। गेम बोयमा जाऊँ त्यो एडभेन्चर आइल्यान्ड है। तर यसमा चाहिँ तपाईँको गेम स्विचर छ है त, एउटा खतरा कुरा चाहिँ गेम स्विचर छ। सो मैले यसको ब्याट्री पनि नाङ्गै बनाएर रहेछु है। सो यसमा मियो मिनीमा चाहिँ गेम स्विचर भन्ने छ, त्यो पनि म तपाईँलाई देखाउँछु। पहिला चाहिँ यो खेलेर तपाईँलाई एउटा डेमो देखाइदिन्छु है त, how it feels. यो म्युजिक त लास्ट नोस्टाल्जिया भयो, हल्का बढाउँछु है त। अब यसको स्पिकर चाहिँ तपाईँको पुवर क्वालिटीकै हुन्छ, I mean average क्वालिटीको हुन्छ, तर तपाईँले आफै फेर्न सक्नुहुन्छ है। मसँग अब एक्स्ट्रा स्पिकरहरू छ, मसँग यो पिएसपीहरूको उहरूको म यता टुक्कु टुस्स टुस्स लगाएर यसलाई स्टिरियो बनाउन ट्राई चाहिँ गर्छु होला है त। सो यो स्पेस यति सानो छ कि यहाँ पिएसपीको स्पिकर चाहिँ अटाउँछ क्या तपाईँको डिआइवाई गरेर है। त्यो म अहिले चाहिँ गर्दिनँ, अहिले यसलाई यो डिभाइसलाई यत्तिकै नै चलाउँछु। ल हेर्नु है त एडभेन्चर आइल्यान्ड। लास्ट डिफिकल्ट थियो यार यो गेम यार, एकचोटि मऱ्यो भने फेरि सुरुबाट स्टार्ट हुने कि साला। अब कार्ट्रिजमा तपाईँको स्पेसै हुन्थेन धेरै, अनि त्यही भएर गेमलाई डिफिकल्ट बनाएर काम चलाउँथ्यो कि डेभलपरहरूले त्यो बेलामा है। ल हेर्नु है, one of the most popular game है अफ एनइएस एरा भनौँ न। लाइक गेम बोयलाई इन्डाइरेक्टली तपाईँको पोर्टेबल एनइएस जस्तो पनि भनेर मार्केटिङ चाहिँ भयो, तर चाहिँ पोर्टेबल एनइएस चाहिँ होइन है त। तपाईँको चाहे मारियो होस् जे होस्, यसको लागि भनेर इन्डिभिजुअल्ली नै प्रोग्राम गर्नु पर्थ्यो त डेभलपरहरूलाई। सो हामीलाई त्यो देखाए पनि देखाउँदाखेरि चाहिँ तपाईँको सेम हो, एनइएसकै उसको जस्तो फिल हुन्थ्यो, तर त्यो चाहिँ होइन है गाइज है। सो यो चाहे ब्याटल सिटी होस्, चाहे कन्ट्रा होस्, चाहे तपाईँको डबल ड्रागन होस्, गेम बोयकै लागि भनेर स्पेसिफिकल्ली बनाएको हुन्थ्यो है त। तर हामीलाई यस्तो फिल हुन्थ्यो कि त्यही टिभीमै हामीले खेलिरहेको, सानोमा खेलिरहेकै पोर्टेबल पोइन्टमा हामीसँग छ भन्ने जस्तो हुन्थ्यो। अनि यसको डिस्प्लेको क्वालिटी पनि राम्रो छ है गाइज, 640 बाई 480 हो क्या सायद यसको रेसोल्युसन है। सो ओभरअल यो र योमा चाहिँ मियो मिनीले नै जित्छ जित्नलाई रेट्रो गेमिङलाई, तर यसले चाहिँ पिएसपी पनि प्ले गर्न सक्छ है त। सो let's start again है। अब हामी पिएसपीमा जाऊँ है त, पिएसपी एरामा जाऊँ। गुड थिङ is कि यसले पिएसपी प्ले गर्न सक्छ, उसले सक्दैन, किनभने यसमा त एनालग छ नि त। सो बजेटको किङ चाहिँ यो हो क्या, तपाईँको बजेट किङ चाहिँ यो हो क्या। अब कलेक्टरको लागि डिल ब्रेकर भएन, किनभने मैले यो नि राख्छु यो नि राख्छु होइन, तर तपाईँसँग एउटै device, I just wanna keep one device भन्यो भने चाहिँ बजेट राजा चाहिँ R36S नै हो कि। अब तपाईँको मैले पिसिबी नै खोलेर देखाइदिइसकेँ, it's a good quality PCB, मोटै छ पिसिबी पनि है, त्यस्तो त्यो चाइनिज माल भनेर एकदम थर्ड क्लास छैन है। सो यसमा पिएसपी खेल्न सक्नुहुन्छ, मिस जिटिए खेल्न सक्नुहुन्छ है त। तर मियो मिनीमा पनि तपाईँले मोर देन 50,000 गेम खेल्न सक्नुहुन्छ है त। फेरि यो छ भनेर तपाईँले ऊ नगर्नु होला, यसमा पनि मस्त गेम खेल्न सक्नुहुन्छ मियो मिनीमा। It's a better hardware, but this can do more के फेरि है। अब जिटिए खेल्न पाउनु भए डाइरेक्ट अफिसियल पोर्ट हो यो पिएसपीको लागि र PS2को लागि एक्सक्लुसिभली बनेको। फरेनरको I wanna know what is love is बजिरहेको छ सुरुमा, कपिराइट हान्दैला फेरि है। यस्तो छ है त ग्राफिक्स। सो एकदम सार्प हुने भयो because पिएसपीको तपाईँको 274, 470 by 272 कतिको रेसोल्युसन हो त्यो है। त्यसबाट यसमा तपाईँले गर्दाखेरि चाहिँ यो अझै सार्प फिल हुन्छ हेर्नु है। अनि यो सानो पनि छ त पिएसपीको डिस्प्ले भन्दा। सो let's see, यसलाई मैले फरवर्ड गर्छु यार, कपिराइट हान्छ फेरि सेयर। इन my life त्यही गीत बजिरहेको थियो है। सो मैले कुनै पनि इफेक्ट केही लगाएको छैन, सेडरहरू है, तपाईँको पोस्ट प्रोसेसिङ केही भएको छैन, डाइरेक्ट कम्पनीबाट फ्याक्ट्रीबाट जस्तो आयो। तर यसको फ्याक्ट्रीबाट आएको एसडी कार्ड चाहिँ अलिकति तपाईँको पुवर क्वालिटीको हुन्छ, सो that तपाईँले आफैले रिप्लेस गर्नु होला आफै गुड क्वालिटीकोसँग है। मैले गरिसकेँ मियो मिनीलाई चाहिँ हो। यसमा फेरि एनालगको मजा लिन पाइयो कि। मैले पहिलो कुरा चाहिँ चिट हानेर ट्राई गर्छु है त। चिट लाग्यो है, हेर्नुहोस् यसरी चिट हानेर। अरू बेला नर्मल्ली पिएसपीमा खेल्दा जस्तो मजा चाहिँ आउँदैन हेर्नु, किनभने यो तपाईँलाई अलिकति तपाईँको हात ठुलो छ भने तपाईँलाई क्राम्पल्ड भएको फिल हुन्छ कि। अब जस्तै यही गेम पिएसपीमा तपाईँको धेरै एरिया छ यसमा खेल्नलाई है, सो यसमा त हात क्राम्पल्ड हुन्छ क्या back of the point. So R2 L2 चाहिन्न यसलाई, किनभने पिएसपीमा R2 L2 R2 नै हुँदैन है। सो L1 र R1 मात्रै हो। सो काम त गर्छ, मस्त काम गर्छ, तपाईँले you need some time to getting used to है। काम चाहिँ गर्छ है हेर्नु है, मैले पुरै यसलाई चेकबाट गुजारिरहेको छु हेर्नु है। हेर्नु एनालग पुरै पुरै चेकबाट गुजार्दाखेरि काम त गर्छ। सो एनालगले मजा चाहिँ आउँछ because तपाईँले मुभमेन्ट एरिया पिएसपीको ओरिजिनल भन्दा चाहिँ धेरै पाउनुभयो। सो तपाईँलाई ब्याङ फर बक है, ज्याक अफ अल चाहिएछ भने R36S जस्तो राम्रो मस्त माल चाहिँ केही पनि हुन्न है। तपाईँले 50-60 USD global प्राइसमा एनी टाइम धेरै जसो मार्केटमा पाइन्छ 50 to 60 USDमा। तर तपाईँ नेपाली बस्नुहुन्छ भने त्यसलाई नेपालीमा कन्भर्ट गर्नु है, अनि सेलरको प्रफिट जोड्नु 1000 1200 1500 कति सेलरले अब लिन्छ त्यही अनुसारले। Average price 8,000 to 10,000 Nepali price है। धेरैले 9,000 to 9,500मा राखेको देख्छु नेपालमा चाहिँ मैले। ब्याट्री त्यही यसको पनि 3000 हो क्या ब्याट्री है, यस्तो भट्किरहेछ। क्यापेसिटी चाहिँ लेखेको छैन यसमा, लेखेर रहेछ 3000 हो। तर यो पनि साइज अनुसार मजाले चल्छ। यसको चाहिँ म यो ऊ लगाइदिन्छु because मियो मिनी चाहिँ मैले खोल्दिनँ अहिले चाहिँ, मलाई खोल्न पर्ने भएको छैन है मियो मिनी चाहिँ। अनि यो पनि तपाईँले निकालेर राख्न सक्नुहुन्छ है, नराख्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ, आफ्नो मर्जी भयो। मियो मिनीमा चाहिँ यस्तो कुराहरू छ है। बक्समा तपाईँले एक्सेसरिजहरू हेर्न सक्नुहुन्छ, स्क्रिन प्रोटेक्टर र एउटा कार्ड रिडर पनि आउँछ तपाईँको, माइक्रो युएसबी कार्ड रिडर यस प्रकारको छ। म्यानुअल यही हो है, जुन हामीले कहिले युज गरिन्न है, मोस्ट अफ the case कागजको वेस्टै हो भन्छु, तर त्यही पनि बेसिक सेटअपको लागि सानै छ है, त्यस्तो धेरै वेस्ट छैन, एकदम सिम्पल तपाईँको 3-4 पेजवाला मात्र छ। सो त्यस्तो कागजको वेस्ट नै भएको छैन त्यसमा है। सो यो पटक पटकलाई चाहिँ तपाईँले वर्कआउट गर्न सक्नुहुन्छ है त रोक्नु है। जुन यो तपाईँको यो छ नि, यो चिप फिल हुनेलाई चाहिँ जस्ट के गरेर यति सानो केले गर्न सकिन्छ भन्दाखेरि है, म भर्खर देखाउँछु तपाईँलाई। यहाँ अब मैले तपाईँको कुनै चिज यहाँ अब मानिलिनु यहीलाई नै मैले काटेर राखेँ अरू यो पेपरलाई है। अब यहीलाई नै मैले यहाँ तपाईँको कट गरेर राखेँ भने नि धेरै तपाईँको कम हुने भयो कि। यसरी यसरी यहाँ राख्नु पऱ्यो कि यसरी है। सो यसरी यहाँ राखिदिनु पऱ्यो। अरू तपाईँले इन्डिभिजुअली यहाँ चप्काउन पनि सक्नुभयो यसरी अरू कुराहरू है त। लाइक के भनौँ मैले, लाइक पेपर पनि सक्नुभयो, अरू सफ्ट कुरा तपाईँसँग छ भने त्यो कुरा युज गर्न सक्नुहुन्छ त यहाँदेखि यहाँसम्म। अरू इन्डिभिजुअली एउटा एउटा थोरै टेप चप्काइदिन नि मिल्यो यहाँ है। टेप चाहिँ त्यसपछि तपाईँको सफ्ट हुन्छ क्या यो। मैले ट्राई नै गरेको छु, तर मैले त हिजो ट्राई गरेको ऊ चाहिँ भेटाएन है। सो मानिलिनु ल है त, यो भेटियो है, यो पर्फेक्टै भेटेछ त भेटिन पनि है त। चिज हो यसरी यो राखेर तपाईँले गर्ने हो भने है, भर्खरै नै म तपाईँलाई बन्द गरेर देखाइदिन्छु है त। अलिकति यो चाहिँ बढी मोटो भयो है, त्यो पनि बुझ्नु पऱ्यो। धेरै पनि मोटो हुनु भएन, त्यसलाई अलिकति मुभमेन्ट पनि तपाईँले दिन सक्ने जति छोड्नुपर्छ है। हो, अब यो चाहिँ ठिकै भएको छ हेर्नु है त। तलबाट माथि गर्नुपर्छ because मैले त्यसलाई त्यहाँ ठ्याक्क फिट गराउन खोजेको छु है त। ल अब हेर्नु है त, साउन्ड कति फरक भयो है। अब योसँग कम्पेयर गर्दाखेरि ल हेर्नु त, त्यति कागज एउटा जम्मा कागज फोल्ड गरेर राखिदिनाले अब त्यस्तो नराम्रो पनि देखिन्न बाहिरबाट फेरि है। अब यो त मैले कट गरेर मिलाएर एउटा कागज लाइन गरेँ भने त देखिँदैन नि त बाहिरबाट नि कि डिआइवाई गरेँ भनेर। Zero tape, no tape, nothing, just यति एउटा पेपरले हेर्नु त यस्तो धेरै दामी प्रिमियम गराइदियो। त्यस्तो प्रिमियम त छैन तर नियर टु यसको जस्तो गराइदिन्छ क्या, स्लाइटली यसको जस्तो मजा गराइदिने। यसको चाहिँ माइक्रो स्विचै हो है, अझै एक स्टेप प्रिमियम स्विच हो यसको चाहिँ। सबै युजर रिप्लेसेबल छ, तपाईँसँग सोल्डरिङ स्किल छ भने रिप्लेसेबलै छ है त। यसको मोडल यहाँ पछाडि पनि देखेको छ है, लेख्दा लेखेको छ। अनि यो फ्लेक्स चाहिँ तपाईँ कस्तो स्केप्टिक छड्के तरिकाले राखेको छ कि, मैले हिजो नि ख्याल गरेको थिएँ है, खोल्दाखेरि स्लाइटली छड्के छ कि लाइन छैन कि, यता पनि एलाइन छैन कि, यो स्लाइटली छड्के छ। यो चाहिँ त्यस्तो ठुलो कुरा होइन, तर तपाईँलाई भनिदिएकै हो। यसमा चाहिँ क्या मस्त लागेको छ है त, लास्टमा र फर्स्टमा चाहिँ तपाईँको एकदम प्रिमियम फिल भएको छ। तर यहाँ चाहिँ यसमा चाहिँ अलि लागेको छैन, यसमा चाहिँ अलि लागेको छैन, यसमा पनि लागेको छ अहिले त। हो ठिक छ, यो डिआइवाई नि काम गर्यो है। सो तपाईँ यति यति पिएसपी लभर हुनुहुन्छ, पिएसपीसम्म र PS1सम्म यसले इमुलेट गर्न सक्छ है। तर तपाईँले यसमा अरू ओएसहरू पनि हाल्न सक्नुहुन्छ, धेरै ओएसहरू कस्टम ओएसहरू जति पनि बनाए हुन्छ है यसको लागि। अनि अलिकति एक स्टेप फास्ट पनि गराउन सक्नुहुन्छ यसलाई तपाईँले सेटिङ यताउता छेडखानी गरेर है। यहाँ बाई डिफल्ट जुन छ त्योभन्दा चाहिँ केही तपाईँले छेडखानी गरेर फास्ट गराउन सक्नुहुन्छ। यो गाडी कतिको स्पिड कुद्छ हेरौँ है, अनि त्यतिको स्पिडलाई कम्पेन्सेट गर्न सक्छ कि सक्दैन त्यसपछि थाहा भइहाल्छ नि। कम्पेन्सेट गरिरहेको छ, यो त फार प्लेएबलै भन्छु मैले, 95% as much as similar to PSP नै है त। ओरिजिनल पिएसपीको 95%ै स्पिड यसलाई भन्नुपर्छ है, प्लेइङ स्पिड। 100% छैन होइन, तपाईँले ओरिजिनल पिएसपीमा खेल्नुहुन्छ भने 100% छैन, you'll know that, but it's still a lot better than my expectation है त। खतरा उड्यो त गाडी त यार। यो वाला ट्रिक हानिदिउँ न त अब। ल सो गाइज यही हो। अनि दुईवटा बटन दुईचोटि थिचेपछि सिधै होम पुग्छ क्या, जहाँ तपाईँले लास्ट टाइम ब्राउज गर्नुभएको थियो जुन सिस्टम त्यही पुग्छ है त। यति छ कति छ यहाँ हेर्नु त, खेलेर भेट्ने अब गेम। अनि 15,000 गेम्स छ मासाला, 15,000 गेम्स छ क्या यसमा। यो जस्ट 64 GB नै हो नि है, don't know यार, यसमा मैले हेरेको छैन है, तर 64 GB नै हो जस्तो लाग्छ मलाई। यसको बक्समा हेरौँ, बक्समा नि स्पेसिफाइड त हुनुपर्ने हो, बक्समा स्पेसिफाइड छैन, तर 64 जीबीमा नि अटाउँछ, किनभने यो पुरानो गेमहरूको साइज तपाईँको थोरै नै हुन्छ है। अनि उसले हेभी हेभी साइजको गेमहरूको चाहिँ धेरै हालेको हुन्न कि, जस्तै अब यो पिएसपीको गेम साइज 1-1.5 GB 2 GB हुन्छ नि, उसले जम्मा 8-10वटा गेम हालेको हुन्छ पिएसपीहरूको। सो यो सब धेरै गेम भनेको तपाईँको हेर्नु सब गेम भ्याउनु छ नि त उसलाई। आर्केडको चाहिँ छ है, मल्टिपल आर्केड मेसिन इमुलेटरको मजाले छ, डिस्क सिस्टम ऊ यो त्यो, अब हामी जन्मिनुभन्दा पहिलाको एराको पनि छ क्या यसमा। So this is it guys है। भिडियोलाई जति लामो गरेँ नि I can talk over this things for whole night, तर भिडियोलाई कति नै लामो गर्ने हो है। सो 20 मिनट त अलरेडी भइ नै सकेको रहेछ है। सो यो भिडियोबाट चाहिँ मैले तपाईँको अब केही इन्फर्मेसन तपाईँलाई दिन पाएँ भने I would feel so happy है।
अनि त्यही नै हो। सो हाइली रिकमेन्डेड छ। मियो मिनी त्यति इजिली पाउनुहुन्न तपाईँले मार्केटमा है, तर R36S पाउनुहुन्छ। यही हो तपाईँको मेन बजेट। एउटै किनेर तपाईँले काम चलाउने हो भने चाहिँ यो बेस्ट डिभाइस यही नै हो है त। यो दुइटै सेम हो है गाइज है, कलरले मात्र नझुकिने होला। अनि नत्र PSP पनि तपाईँको बेस्ट डिभाइस हो ओभरअल अल टाइमको। तर होइन, म नयाँ लिन्छु अब, होट PSP को एरा गयो भन्ने छ भने त्यही PSP को गेम खेल्न यसमा मिल्छ, यसमा मिल्दैन है त। किनभने एनालग छैन भनेपछि भले यो यसको CPU पावरफुलै होस् होइन, एनालग नभएपछि तपाईँको त्यो अप्सन अलिकति डिक्रिज लिमिटेड भयो है। यसमा PS1 पनि तपाईँको मस्ट दुईवटा एनालग छ, खेल्न मिल्छ है। तर लङ सेसनको लागि तपाईँको यो दुइटै डिभाइस, यो कुनै पनि डिभाइस पोर्ट्रेटमा होइन, पोर्ट्रेट डिभाइस लङ सेसनको लागि चाहिँ होइन कि, यो तपाईँको एकछिन क्विक एकछिन इन्टरटेनमेन्ट लिगम भन्ने खालको लागि हो, ल्यान्डस्केपै हो है। तपाईँको यति लङ टर्म गेमिङ हो भने चाहिँ ल्यान्डस्केप नै तपाईँलाई हातलाई चाहिँ दुख्दैन है त। म त्यो चाहिँ तपाईँलाई भनिदिइराख्छु। तर 1 घन्टा खेल्नुहुन्छ भने चाहिँ फरक पर्दैन, तर 3-4 घन्टा या 2-1 घन्टाभन्दा धेरै खेल्नुहुन्छ भने चाहिँ तपाईँलाई स्ट्रेस क्रिएट गर्छ यिनीहरू कुनै पनि पोर्ट्रेट डिभाइसले, कुनै पनि, चाहे गेम बोय नै होस् ओरिजिनल है। त्यो गेम बोय ओरिजिनलसँग म तपाईँलाई कम्पेयर गराइदिन्छु है त, जस्ट अ सेकेन्ड। सो मैले त यसरी सिल गरेर राखेको हुन्छु है, सिल भन्नाले यसलाई कभर गरेर। सो गेम बोय भन्दा चाहिँ ठुलै छ यो अफकोर्स है, स्लाइटली ठुलो छ। सो मियो मिनी भन्दा पनि ठुलो छ, गेम बोय भन्दा मियो मिनी ठुलो छ, तर it's giant भनौँ न, गेम बोय भन्दा जायन्ट छ के। साइज त सेमै हो है, साइज सेम हो, तर यो चाहिँ अलिक जायन्ट छ, बिगर डिस्प्ले छ है। सो तपाईँले कम्पेरिजनको लागि हेर्न सक्नुहुन्छ है त, विथ गेम बोय कलर है। सो यही नै थियो आजको भिडियो गाइज है त। सी you next time. म अरू पनि प्रडक्ट लिएर यसको गेम प्ले सेम प्लेमा अझै फर्दर इन डेप्थ लिएर आउँछु। Overall you cannot go wrong with any of this devices है। चाहे तपाईँ PSP लिनु, चाहे तपाईँ मियो मिनी प्लस लिनु, चाहे तपाईँ R36S लिनु, you won't go wrong. चाहे तपाईँ PS भिटै लिनु है, these all are fantastic devices. यिनीहरू सब मस्त राम्रो डिभाइसहरू हो। You can completely rely on them है। So see you guys.